प्रवेश गर्दै गर्दा र यो अधिवेशन नवौं अधिवेशन पनि भएको हुनाले यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, सँगसँगै खुसी पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। र हामी तमुहरू, आदिवासी जनजातिहरू यो देशको ठुलो गहना हो, सम्पत्ति हो। यो कुरालाई राज्यले बुझ्न पर्ने हुन्छ। त्यसैले पनि तपाईहरू आफ्नो स्थापना कालदेखिबाट नै आफ्नो धर्म, संस्कार, संस्कृतिको संरक्षण, सम्वर्धन गर्दै, उजागर गर्दै अगाडि बढिरहनु भएको छ र हामी एक भएर अगाडि बढ्न पर्ने हुन्छ। हो, भलै हामी भन्ने गर्छौँ हामीलाई पछि पारियो, हामी पछि परेका छौँ भनेर, तर अब हामीले त्यो भन्नु हुँदैन। अब हामी आफै अगाडि बढ्न पर्ने हुन्छ, आफ्नो हक अधिकारको लागि आफै अगाडि बढ्न पर्ने हुन्छ। हामीले अब सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा हामी अग्रसर भएर नेतृत्व तहमा पुग्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा मलाई लाग्छ हामी केही अगाडि बढिसकेका छौँ, तर हामी सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि हामी आफ्नै खर्चले, आफ्नै पैसाले हामी ती कामहरू गर्दै आइरहेको छ। तर अब हामीले वडामा, पालिकामा, सबै ठाउँमा गएर ती विषयहरू राख्न सक्न पर्यो, योजनाहरू ल्याउन सक्न पर्यो। सरकारले केही रकमहरू छुट्याएको छ, ती कुराहरू हामीले खोज्न पर्ने हुन्छ भने अब राजनीतिक क्षेत्रमा पनि अब हामी अगाडि बढ्न पर्ने हुन्छ। हुन त हामी तमुहरूले अलिकति सुरुका दिनहरूमा राजनीतिलाई त्यति मन नपराउने र चासो पनि नराखेको पनि हो, तर राजनीतिलाई अब हामीले बुझ्न पर्ने हुन्छ। राजनीतिक आस्था र विश्वासको कुरा आफ्नो आफ्नो हुन्छ। यहाँ धेरै तपाईँहरू विभिन्न पार्टीमा आस्था र विश्वास राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यो आफ्नो ठाउँको कुरो हो र राजनीति गर्नै पर्छ पनि म भन्दिनँ, तर राजनीतिक चासो हामीमा हुनपर्छ, चेतना हुनुपर्छ। नेतृत्व तहमा पुग्नलाई पनि हामीले पहल गर्न पर्ने हुन्छ, साथ सहयोग पुर्याउन पर्ने हुन्छ नेतृत्व गर्ने व्यक्तित्वलाई। त्यसैले पनि अब हामी अगाडि बढ्न पर्ने हुन्छ। र मैले यो विषयमा आज तपाईँहरूको साधारण सभा को चाहिँ अहिले बन्द सत्र होला, त्यो विषयमा तपाईँहरूले आफ्ना मनका कुराहरू, आफूमा परेका समस्याहरू राम्रोसँग छलफल गरेर अगाडि बढ्न पर्ने हुन्छ। हामी के गर्छौँ भने अगाडि कुरा गर्दैनौँ हो, सबैमा व्यक्तिहरूको आफ्ना आफ्ना विचारहरू हुन्छन्, आफ्ना आफ्ना विषयहरू हुन्छ हैन। ती विषयहरूलाई सामूहिक रूपमा राखेर छलफल गरेर समस्याको समाधान निकाल्ने विषयतिर लाग्न पर्ने हुन्छ। तर हामी प्रायः के गर्छौँ भने अगाडि कुरा राख्दैनौँ, तर पछाडि कुरा काट्ने गर्छौँ। आफूलाई चित्त नबुझेको कुरा, आफ्नो समस्याहरू, आफ्नो समाजका कुराहरू, सङ्घका कुराहरू, आफ्नो हाम्रो तमुहरूको समस्याको कुराहरू तपाईँहरूले राखेर छलफल गर्नुहुनेछ र निष्कर्ष निकाल्नुहुनेछ। यो तमु पेलु सङ्घलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँहरू एकताका साथ अगाडि बढ्नुहुनेछ र तपाईँहरूको आज चुन्ने चुनिने पनि हो जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरू सबै क्यापेबल हुँदाहुँदै पनि समय दिन सक्ने टोलीलाई तपाईँहरूले नेतृत्वमा पुर्याउनुहुनेछ भन्ने मेरो चाहिँ तपाईँहरूलाई शुभकामना छ। र हामी बसाइसराईको क्रममा विभिन्न मानव सभ्यताको विकास सँगसँगै हामीले चाहिँ बसाइसराईको क्रम सुरु गऱ्यौँ। बसाइसराईको क्रम सुरु गर्दाखेरि हामीले यो पोखरालाई कर्मथलो बनायौँ। हामी यहाँ बसेर हाम्रो काम, हाम्रो जीवनयापन गरिरहेका छौँ। त्यसैले पनि मलाई लाग्छ हाम्रो रोजाइ राम्रो छ, हामीले रोजेको ठाउँ राम्रो छ, उत्कृष्ट छ भन्ने मलाई लाग्छ। किनभने अहिले सङ्घीय शासन व्यवस्था अनुसार देशमा 753वटा स्थानीय तहहरू छ, 6वटा महानगरपालिकाहरू छ, सँगसँगै 11वटा उपमहानगरपालिकाहरू छ, 276वटा नगरपालिकाहरू छ, 460वटा गाउँपालिकाहरू छ। तीमध्ये 6वटा महानगरपालिकाहरू मध्येको भौगोलिक क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, त्यति मात्रै नभएर धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदाको हिसाबले पनि पोखरा धनी छ र हामी यो महानगरपालिका।
बसोबास गरेका छौँ। तपाईहरूलाई लाग्न सक्छ यो महानगरपालिकामा के के भइरहेको छ, कसो भइरहेको छ, के छ त यहाँको नीति नियमहरू, विकासका क्रमहरू कसरी अगाडि बढिरहेको छ भन्ने कुरा पनि तपाईँहरूलाई पक्कै पनि लागेको हुनसक्छ। त्यसैले म थोरै यो विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पोखरा महानगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि वडा कार्यालयहरू पनि राम्रोसँग थिएन। त्यो हामीलाई चाहिँ काम गर्ने खालको सुइटेबल खालको चाहिँ भौतिक संरचना थिएन। हामीले 8वटा वडा कार्यालयहरू चाहिँ कोही निर्माण भएर काम गरिरहेको छ, कोही उद्घाटनको क्रममा छ भने 9वटा चाहिँ शिलान्यासको तयारी डिपिआर तयार भइसकेको अवस्था छ भने 11वटा चाहिँ स्तर उन्नति गरेर सञ्चालन भइरहेको छ। बाँकी चाहिँ नि जग्गा प्राप्तिको क्रममा छ। र पोखरा महानगरपालिकाभित्र झन्डै 1500 किलोमिटर बाटोहरू छ, त्यसमा 800 भन्दा बढी किलोमिटर हामीले पिच ढलान गरिसकेको अवस्था छ। 104वटा भन्दा बढी सामुदायिक भवनहरू स्तर उन्नति र निर्माण भइसकेको अवस्था छ। त्यस्तै गरेर पार्कहरू, चौतारीहरू 91वटा भन्दा बढी तयार भइसकेको अवस्था छ। 17वटा खुल्ला व्यायामशालाहरू निर्माण भइसकेको छ। यसरी चाहिँ पुलहरू बनेको छ, कलभरहरू बनेको छ। हाम्रो महानगर हामी बनाउँछौँ भन्ने 50-50 को योजना छ। यो विषयमा हामीले पहिला पनि माग गरेको थियो, अहिले पनि वडा वडासँग माग गरिरहेको अवस्था छ। कोही वडाबाट आइसकेको छ योजनाहरू, कोही वडाबाट आइसकेको अवस्था आइनसकेको अवस्था हुनाले तपाईँहरू विभिन्न वडामा बसोबास गर्नुहुन्छ, तपाईँहरूले ती वडाहरूमा गए आफ्नो वडा कार्यालयमा गएर यदि तपाईँहरूको त्यहाँ केही त्यस्ता पूर्वाधारहरू बन्नु छ भने वडा अध्यक्षहरूसँग सम्पर्क गर्नुहोला। यो विषयहरू छन्। त्यस्तै गरेर हामीले यो विकासको कुरा मात्रै, पूर्वाधार विकास मात्रै विकास होइन, सामाजिक विकास पनि हुनपर्छ भन्ने हिसाबले चाहिँ नि युवाहरूलाई हामीले चाहिँ युवाहरू भनेको हाम्रो भविष्य हो होइन, त्यस कारणले पनि हामीले सँगसँगै लानुपर्छ, यिनीहरूलाई अब जिम्मेवार बनाएर लानुपर्छ, साझेदार बनाएर लानुपर्छ भन्ने हिसाबले युवा परिषद गठन गरेको छ। युवा परिषद गठन गरिसकेपछि अहिले हामीले एउटा युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ रोजगारी सिर्जना गर्ने, आफ्नै देशमा चाहिँ उद्यमशीलको विकास गर्नुपर्छ भनेर इबिक सेन्टर खोल्दैछ। यो हाम्रो सामाजिक विकास चाहिँ नि सिर्जना चोकमा हामीले राखेका छौँ। त्यहाँ महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक र युवाहरूको त्यहाँ कार्यालय छ। त्यहाँ इबिक सेन्टर हामीले खोल्दैछौँ। त्यो इबिक सेन्टरको काम के हो भनेदेखि कोही युवाहरू चाहिँ सँग चाहिँ अलिकति आर्थिक हुन्छ, उनीहरूसँग आइडिया हुँदैन, कोहीसँग आइडिया छ उनीहरूसँग आर्थिक हुँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने त, त्यो दुवैको संयोजन गरेर कहाँ आर्थिकको चाहिँ नभएको युवाहरूलाई चाहिँ कुन ठाउँमा लोन पाइन्छ अथवा कसरी जान सकिन्छ, अथवा कोहीसँग फेरि आर्थिक हुन्छ उनीहरूसँग आइडिया हुँदैन, कुन चाहिँ उद्योग गर्दाखेरि राम्रो हुन्छ, कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ हामीले त्यो इबिक सेन्टर खोल्दैछ। त्यस्तै गरेर हामीले महिलाहरूलाई, यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यतिखेर महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। 16 दिने यो महिला हिंसा विरुद्धको अभियान चलिरहँदाखेरि हामीले पोखरा महानगरपालिकाले 16 दिन मात्रै गरेर हुँदैन, यो जबसम्म महिला हिंसा अन्त्य हुँदैन तबसम्म यसलाई निरन्तरता दिनपर्छ भन्ने हिसाबले पनि हामीले विगतका वर्षहरूबाट नै महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुष समसचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसैले तपाईँहरू यहाँ हुनुहुन्छ। अर्को कुरा, हामीले महिलाहरूलाई आर्थिक हिसाबले सशक्तिकरण गरेर लैजानुपर्छ, मजबुत बनाएर लैजानुपर्छ भनेर उपप्रमुखसँग महिला कार्यक्रम सञ्चालन गरेको छ। त्यो उपप्रमुखसँग महिला कार्यक्रमबाट त्यस्ता कोही एकल महिलाहरू हुनुहुन्छ होइन, अपाङ्ग महिला हुनुहुन्छ अथवा अपाङ्ग परिवारलाई पाल्न पर्ने महिलाहरू हुनुहुन्छ, आर्थिक हिसाबले कमजोर महिलाहरू हुनुहुन्छ भने हामीले त्यहाँबाट 3%मा लोन दिने गरेको छ। त्यो कार्यक्रमहरू पनि तपाईँहरूले आफ्नो वडा वडामा गएर वडाको महिला सदस्यहरूसँग बुझ्न सक्नुहुन्छ। यसरी हामी अगाडि बढिरहेको छ भनेदेखि महिलाहरूलाई सशक्तिकरण गरेर अब महिलाहरूलाई हामीले जनसङ्ख्याको हिसाबले त महिलाहरू 51% छ, तर 51% भनेर गनिरहने मात्र होइन, अब 51% जनशक्तिको रूपमा परिणत गरेर लैजानको लागि हामीले यसरी बढिरहेको छ। तपाईँ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, आफ्नो आफ्नो वडामा जानुहोस्।
र वडाका महिला जनप्रतिनिधिहरूसँग भेट्नुहोस्, त्यहाँ धेरै कार्यक्रमहरू छ। अथवा तपाईँहरूलाई केही त्यस्तो छ भने पोखरा महानगरपालिकाको मेरो अफिसमा आउनुहोस्। कानुनी सचेतना कार्यक्रमहरू छ। यहाँ अघि आमा महिला समितिको आमाहरूले नाच देखाउनु भयो। कानुनको पाटो अझै बलियो हुन्छ, त्यसैले हामीले कानुन बुझ्न पर्ने हुन्छ। महिलाका अधिकारहरू के के छन् भन्ने विषयमा हामी सुसूचित हुनुपर्छ। त्यसैले कानुनी सचेतना कार्यक्रम छ, तपाईँहरू त्यहाँ आउनुहोस्। यो कानुनी सचेतना कार्यक्रम म उपलब्ध गराउँछु यहाँको आमा समितिलाई। त्यस्तै गरेर अरू पनि धेरै कार्यक्रमहरू छन् भनेदेखि अर्को अब यहाँको साहित्य कला भनेको यहाँको सम्पत्ति हो, त्यसैले हामीले प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। अनि खेलकुद भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर हामीले खेलकुद समिति पनि गठन गरेको छ। यसरी पोखरा महानगरपालिकाले 3 वर्षीय आवधिक योजना तयार पारिसकेको छ। अब हामीले कति, अब हामीसँग त लामो टाइम छैन, 4-5